सो हेलो एन्ड नमस्ते, म चाहिँ तिमीहरूको सुमन दाई अनि आजको चाहिँ हाम्रो टपिक छ ग्राभिटेसनको next lecture. So I hope third fourth lecture भयो होला, थर्ड सायद फोर्थ लेक्चर होला। सो यसमा पढ्छौँ आज हामी ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ, अथवा कुनै कुनै बुकमा यसलाई ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी पनि राखिदिएको हुन्छ, त्यो लेखेको छ भने पनि कन्सेप्ट सेम हो। सो आजको टपिक इजी छ, सर्ट एन्ड स्विट हुन्छ, ग्राभिटेसनल फिल्ड स्ट्रेन्थ। कुनै कुनै बुकमा यसलाई सिम्पली के पनि लेखेको हुन्छ भन्दाखेरि इन्टेन्सिटी भनेर लेखेको छ भने पनि तिमीहरू कन्फ्युज नहुने, यसको सिम्बल हुन्छ I, gravitational field intensity. Obviously यो एउटा के हो त, भेक्टर क्वान्टिटी हो। के हो त सिम्पली यो एउटा भेक्टर क्वान्टिटी हो। ओके, अब यसको म सिधै तिमीहरूलाई फर्मुला लेखाएर यसको कन्सेप्ट यो हो भनेर म तिमीहरूलाई भन्न पनि सक्थेँ, तर म दिएपछि 100% कन्सेप्ट दिउँ भन्ने मेरो विचार हो। मतलब म फिजिक्स त्यसरी पढ्छु, जति बेला मलाई कन्सेप्ट 100% चाहिएको हुन्छ, म त आधी अधुरो कन्सेप्ट लिन चाहन्न पनि, म कसैलाई दिन्न पनि। सो if lecture लामो हुँदैछ भनेर बुझ्दै छ भन्ने लाग्छ भने तिमीहरूलाई कन्सेप्ट छ सबै यसमा, त्यही भएर लेक्चर लामो हुन्छ मेरो। ओके, सो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थलाई बुझ्नुभन्दा अगाडि हामीले अलिकति अगाडि जानुपर्छ। हामीसँग सिम्पली के हो भन्दाखेरि एउटा बडी छ अरे, यो बडीको मास एम छ अरे। ओके, यसको रेडियस कति छ अरे त आर छ अरे। स्फेरिकल अब्जेक्ट छ, मास के छ एम छ, रेडियस are छ अरे। ओके, अब तिमीहरूले पढ्यौ from Newton law of gravitation. Newton law of ग्राभिटेसनले के भन्छ भन्दाखेरि फोर्स ड्यु टु ग्राभिटी भनेको G M1 M2 upon के हुन्छ त आर स्क्वायर हुन्छ भन्ने कुरा हो। ओके न? हो। ओके, ठिक छ। यो सिम्पली कुरा हामीलाई थाहा छ, मतलब कुनै पनि अब्जेक्ट छ, त्यो अब्जेक्टले अर्को अब्जेक्टलाई के गर्छ त फोर्स लगाउँछ, त्यो नर्मल कुरा हो। त्यो फोर्स अफ ग्राभिटी यो थ्योरीले, यो फर्मुलाले एक्सप्लेन गर्छ त्यो कुरालाई। ओके, तर हामीलाई बुझ्नु छ यो फर्मुला, यो फर्मुला त बुझ, फर्मुला त डिराइभ भइ नै हाल्छ, यसको कन्सेप्ट बुझ क्या तिमीहरू, यसको कन्सेप्ट। सपोज यहाँ सुन, म तिमीलाई एउटा सिम्पल क्वेसन सोध्छु। यदि एउटा ब्लक छ अरे, यो ब्लक छ अरे, यसमा मैले फोर्स लगाएँ अरे, यसलाई फोर्स लगाउनलाई मैले के गर्नुपर्छ, टच गर्नुपर्छ, केही गर्नुपर्छ, यसलाई पुस गर्नुपर्छ कि त पुल गर्नुपर्छ, होइन, केही गर्नुपर्छ। अनि यो के हुन्छ त भन्दाखेरि अगाडि मुभ कि त पछाडि मुभ गर्छ कि त रेस्टमा हुन्छ फोर्स छैन भने। ओके, तर यहाँ हेर न, हामीसँग स्पेस छ एउटा, त्यो स्पेसमा सपोज एउटा मैले एउटा सानो मास राखेँ अरे, सानो मास राखेँ अरे, जसको मास के छ त एम छ भने, अब यो बडीमा हेर त यो अर्को बडीले के गर्छ त इन्स्टेन्ट फोर्स लगाउँछ कि लगाउँदैन भन त, होइन? मतलब force of gravity is instantaneous. Okay, instantaneous देखिरहेको छ भाइ। अर्को के पनि देखिरहेको छ भन्दाखेरि without contact force exerts on another body, भाइ यो पनि देखिरहेछ। म्याजिक जस्तै त्यही त हो नि हो। सोच न, हेर, हामीले कुनै पनि चिजलाई मुभ गराउनु पर्यो भने के गर्नुपर्छ, पुस कि त पुल गर्नुपर्छ, अनि फोर्स लागेको हो, त्यसको कारणले बडी अगाडि कि त पछाडि मुभ गर्छ। तर हेर न, स्पेसमा यो मास एम छ अरे, ओके, जसको मास एम छ, रेडियस are छ, यो स्पेसमा भएको मासको नजिकै कुनै अर्को मास, सपोज यहाँ एउटा मास राख्यौँ, यहाँ एउटा मास राख्यौँ भने यो हरेक मासमा के हुन्छ भन्दाखेरि यो बडीले के गर्छ त फोर्स लगाएको देखिरहेको छ। भाइ यो यहाँ थिएन भने फोर्स लाग्दैन थियो, यसलाई यहाँ ल्याएर राख्ने बित्तिकै के हुन्छ त सिम्पली फोर्स लागिहाल्छ। मतलब फोर्स कस्तो छ त इन्स्टेन्टेनियस छ, इन्स्टेन्टेनियस छ। अर्को कुरा हेर न, विदाउट कन्ट्याक्ट फोर्स लागिरहेछ क्या। हेर न, यहाँनिर ब्लकलाई ठेल्नु पर्थ्यो कि त पछाडि तान्नु पर्थ्यो, तर यहाँनिर हेर त, न त यिनीहरू दुइटा एकअर्काको कन्ट्याक्टमा छन्, न त यसले यसलाई ठेलिरहेको छ, न त यसले यसलाई तानिरहेको छ, त्यस्तो केही देखिरहेको छैन। तर पनि विदाउट कन्ट्याक्ट के लागिरहेछ, फोर्स लागिरहेको छ। विदाउट कन्ट्याक्ट के लागिरहेछ, फोर्स लागिरहेको छ। हो, अब यो विदाउट कन्ट्याक्टमा भएको फोर्सलाई एक्सप्लेन गर्नको लागि होइन, यो मैले आफ्नो थ्योरी बनाएको है यसलाई बुझ्नको लागि होइन, विदाउट कन्ट्याक्टमा भएको फोर्सलाई एक्सप्लेन गर्नको लागि I think मलाई जहाँसम्म लाग्छ, they gave the concept of gravitational field. मतलब अब यसको मिनिङ सोच, यसको मिनिङ सोच, यसको मिनिङ, अब यसको मिनिङ सुन।
यसको मिनिङ यो अब्जेक्टसँग केही न केही यस्तो खालको एउटा प्रपर्टी छ जसको कारणले गर्दाखेरि यो बडीमा के गरिरहेको छ त? फोर्स लागिरहेको छ। भाइ, एउटा केही न केही हिडन चिज छ यो अब्जेक्टसँग, यो अब्जेक्टको वरिपरि केही न केही यस्तो हिडन चिज छ, हिडन कन्सट्यान्ट छ, मतलब कन्सट्यान्ट नभनौँ, यो अब्जेक्टको वरिपरि केही न केही यस्तो खालको हिडन भेरिएबल छ, हिडन भेरिएबल छ जसको कारणले यो अब्जेक्टले यो अब्जेक्टलाई के गरिरहेको छ त? आफूतिर एट्र्याक्ट गरिरहेको छ। यसमा के लगाइरहेको छ त? फोर्स अफ ग्राभिटी लगाइरहेको छ। हो, त्यो हिडन भेरिएबल चाहिँ हाम्रो लागि के हो त फेरि? त्यो हिडन भेरिएबल हाम्रो लागि ग्राभिटेसनल फिल्ड। भाइ, फिल्ड छ त्यही भएर के छ त? फोर्स छ। सुन सुन सुन, ध्यान दिएर सुन। फिल्ड छ, फिल्ड भएको कारणले यसको वरिपरि ग्राभिटेसनल फिल्ड छ, यसको वरिपरि ग्राभिटेसनल फिल्ड सुरुदेखि नै छ, यसको वरिपरि ग्राभिटेसनल फिल्डलाई यसरी ड्र गरिन्छ ल, ग्राभिटेसनल फिल्ड छ जसको कारणले गर्दाखेरि यहाँ हरेक ठाउँमा एउटा अब्जेक्ट ल्याएर राख्ने हो भने त्यो अब्जेक्टमा के लाग्छ त भन्दाखेरि सिम्पली फोर्स लाग्छ। अब तिमीहरू आफै भन, फिल्ड भएको कारणले फोर्स भएको हो कि फोर्स भएको कारणले फिल्ड भएको? सोच हेर, थिङ्क लाइक अ फिजिसिस्ट, म त्यो भन्छु जहिले पनि। मतलब पक्कै पनि केही न केही यस्तो खालको हिडन भेरिएबल हुनुपर्छ जसको कारणले यो फोर्स के गरिरहेको छ त? इन्स्टेन्टेनियसली लागिरहेको छ। अभियसली भाइ, फोर्स इन्स्टेन्टेनियसली लागिरहेको छ, विदाउट कन्ट्याक्टमा फोर्स लागिरहेको छ। कसरी एक्सप्लेन गर्ने यो फिनोमेनालाई, हैन? अब हामीले डे टु डे लाइफमा देखेको चिजहरू त फोर्स लाउनको लागि त कि त पुल गर्नुपर्छ कि त पुस गर्नुपर्छ, तर नेचरमा त्यहाँ स्पेसमा के भइरहेको छ? स्पेसमै त छौँ हामी, स्पेसमा के भइरहेको छ? स्पेसमा विदाउट कन्ट्याक्ट के भइरहेको छ त? फोर्स लागिरहेको छ, त्यो पनि इन्स्टेन्टेनियस लागिरहेको छ फोर्स। अब्जेक्ट छ, फोर्स लागिसकिसक्यो, फोर्स लागिरहेको छ। ओके, अब त्यो फिनोमिनालाई एक्सप्लेन गर्नु, अब यो एक्सप्लेन त गर्नु पऱ्यो नि त, के भएर फोर्स लागिरहेको छ त? त्यो एक्सप्लेन गर्ने कन्सेप्ट आयो ग्राभिटेसनल फिल्ड। मतलब मैले त्यसलाई एउटा हिडन भेरिएबलको प्यारामिटर दिएको मात्र हो तिमीहरूलाई बुझाउनको लागि। मतलब यो अब्जेक्टको वरिपरि, यो अब्जेक्टको स्पेस अराउन्डमा, स्पेस वरिपरि केही न केही यस्तो खालको हिडन भेरिएबल छ, त्यो हिडन भेरिएबलको कारणले यो अब्जेक्टमा के लागिरहेको छ त? ग्राभिटेसनल फोर्स लागिरहेको छ। अभियसली यार, सेकेन्ड ल अफ, मतलब न्युटन लको अनुसार यो अब्जेक्टले पनि त यो अब्जेक्टलाई आफूतिर तानिरहेको हुन्छ, तान्छ। तर यसको मास हेर न, यो अब्जेक्ट हेर न कति सानो छ, यो अब्जेक्ट कति ठुलो छ। भाइ, जति ज्यादा मास त्यति ज्यादा के हुन्छ त? फोर्स, हो क्या न? ओके, फ्री टु मुभ गर्नु दिने हो भने यो अब्जेक्ट के हुन्छ? यो अब्जेक्टसँग आएर कोलाइड हुन्छ, ठोकिन्छ। त्यही भएर त मिटियर सावरहरू भएको बेलामा अर्थको ग्राभिटेसनल फिल्डमा के हुन्छ भन्दाखेरि सिम्पली मिटियरहरू इन्टर गर्छ अनि कोलाइड हुन्छ। सुनेको होला तिमीहरूले अहिले। मतलब मास कम छ भने अर्को अब्जेक्टतिर के हुन्छ त? सिम्पली एक्सिलरेट गर्छ। ओके, बुझिन्छ? मैले एकचोटि लास्टचोटि भने ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी अथवा स्ट्रेन्थ, हैन, यो डे टु डे लाइफमा अब्जर्भ नभए पनि हामीले के देखिन्छ भन्दाखेरि कुनै पनि अब्जेक्ट स्पेसमा छ र त्यसको वरिपरि ल्याएर अर्को कुनै एउटा अब्जेक्टलाई राख्ने हो भने त्यसमा के लाग्दो रहेछ त? इन्स्टेन्टेनियस फोर्स लाग्दो रहेछ। अनि यो फोर्स कस्तो छ त? विदाउट कन्ट्याक्टको फोर्स छ क्या। अब विदाउट कन्ट्याक्टमा छ, कन्ट्याक्टमा पनि छैन एकअर्काको, फोर्स पनि इन्स्टेन्टेनियस लागिरहेछ। के को कारणले लाग्दैछ त भन्ने कुरा ग्राभिटेसनल फिल्ड छ है। अब साइन्टिस्टहरूले यो एजम्सन हो, यो एजम्सन हो है नानीहरू, एजम्सन हो। अब यो फिल्डको एरो यस्तो हुन्छ भन्ने, यस्तो हुन्छ, कस्तो हुन्छ, कस्तो मलाई पनि थाहा छैन, यो जस्ट एजम्सन हो। फिल्डको कन्सेप्ट दियो उनीहरूले। ग्राभिटेसनल फिल्ड छ जसको कारणले गर्दाखेरि यो अब्जेक्टमा के गरेर लागिरहेको छ त? फोर्स लागिरहेको छ। फिल्ड भएको कारणले फोर्स लागेको हो, फोर्सको कारणले फिल्ड प्रड्युस हुँदैन। यहाँ म सिम्पली लेख्छु, यसलाई अलिकति प्रड्युस भन्दा पनि अलिकति मिल्दैन। Field produces force on an object. यो कुरा ध्यान दियो। I hope अब तिमीहरूले बुझ्यौ होला ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी किन पढ्नु परेको हामीले यहाँनिर भन्ने कुरा। किन भन्दाखेरि इन्स्टेन्टेनियस फोर्स र विदाउट कन्ट्याक्टमा भएको फोर्सलाई एक्सप्लेन गर्नको लागि के आयो त? Gravitational field. फर्मुलामा लेखाइदिइहाल्दैन नि, हैन, के छ र? ओके, बुझिन्छ? ठिक छ। यो बुझ्यो भने यसको त धेरै डेफिनेसन र यसको अलिकति कन्सेप्ट पनि लिनुपर्ने हो हामीले। ओके, अब यसको कन्सेप्ट भनेको यहाँ छ, यस फिल्डको कन्सेप्ट कसरी आयो त भन्दाखेरि यो बडी भयो एम, जसको रेडियस के छ त? बडीको मास एम छ, रेडियस कति छ त? आर छ अरे। ओके, अब तिमीहरूले थाहा पाइहाल्यो यो अब्जेक्टको वरिपरि के छ त? एउटा इन्भिजिबल हिडन भेरिएबल छ, जसलाई हामी के भन्छौँ? ग्राभिटेसनल फिल्ड भन्छौँ अथवा ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्दा पनि भयो, त्यो पनि भन्छौँ। अब त्यो चिज छ। अनि सपोज यहाँबाट यसको सेन्टरबाट कुनै पोइन्ट पीमा ग्राभिटेसनल फिल्ड कति छ भनेर निकाल्नु पर्यो अरे। निकाल्नको लागि के गर्ने त भन्दाखेरि जहिले पनि always place a unit test mass at that point. Okay, यो कन्सेप्ट लियो भने भइहाल्यो। सिम्पली के गर्ने त, यो अब्जेक्ट भयो जसको मास एम छ, रेडियस are छ। अब यो अब्जेक्टको कारणले यो पोइन्टमा ग्राभिटेसनल फिल्ड कति लागिरहेको छ, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी कति छ भनेर निकाल्नको लागि के गर्ने भन्दाखेरि यो प्लेसमा के राख्ने भन्दाखेरि युनिट टेस्ट मास राख्ने। युनिट टेस्ट मास भनेको एम not. Am नटलाई के भन्छौँ? Test mass. Test mass उता इलेक्ट्रोस्ट्याटिकमा टेस्ट चार्ज भने जस्तो यहाँनिर के हो त? टेस्ट मास, जसको मास कति छ त भन्दाखेरि 1 युनिटको छ। केजी ग्राम जे भए पनि, पाउन्ड भए पनि के हुनु पर्यो? युनिट हुनु पर्यो। यसलाई के गरिदिने त? यहाँ राखिदिने। ओके, यहाँनिर एउटा हामीले एम not charge राख्यौँ अरे। ओके, अब यो एम not चार्जमा हेर त, यो अब हैन, अब यो अब्जेक्टले के गर्छ भन्दाखेरि फोर्स लगाउँछ। के गर्छ त? फोर्स लगाउँछ, फोर्स अफ ग्राभिटी लगाउँछ, भेक्टर क्वान्टिटी हो। ओके, अब इन्टेन्सिटी कसरी डिफाइन छ त भन्दाखेरि gravitational field intensity I vector भनेको, I vector हो है, force per unit test mass, force per unit test mass. यो टेस्ट मासमा यो अब्जेक्टले हेर है, ध्यान दिएर, यो टेस्ट मासमा यो अब्जेक्टको कारणले कति ग्राभिटेसनल फोर्स लाग्दैछ भन्ने कुरालाई के भन्छौँ भन्दाखेरि हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्छौँ। ओके, यो के हो त? भेक्टर फर्म हो, यसको भेक्टर फर्म भयो। यसको म्याग्निट्युड हेर, I is equal to F over M हुन्छ। त्यसो भने एम not test mass. Okay, बुझिन्छ यहाँसम्म त? केही त छैन त्यति अप्ठ्यारो। मैले फेरि पनि भन्दै, ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भनेको यो टेस्ट मासमा हेर है, यो पोइन्ट पीमा राखेको, यो पोइन्ट पी थियो, त्यो राखेको पोइन्ट पीमा यो अब्जेक्टको कारणले, सेकेन्डरी अब्जेक्टको कारणले कति फोर्स लाग्दैछ भन्ने कुरा दिन्छ। ओके, अब फोर्स अफ ग्राभिटी भनेको हामीलाई थाहा छ, G M one M two upon के हुन्छ त? आर स्क्वायर हुन्छ। G M one M two upon R square. R square भनेको त बुझ्छौ, यो दुईटा अब्जेक्ट बिचको के हो त? डिस्टेन्स। अब जेनरली सेन्टर बिचको डिस्टेन्स हो। ओके, अब यहाँनिर तिमीहरूले ध्यान दियो भने जी एम वानको ठाउँमा क्यापिटल एम छ हामीसँग, एम टूको ठाउँमा कति छ त? एम not छ, डिभाइडेड बाई आर स्क्वायर। यो इक्वेसन फर्स्ट भयो, यो इक्वेसन सेकेन्ड भयो। सेकेन्डलाई लगेर फर्स्टमा राखिदिँदा के हुन्छ? I is equal to G capital M M naught divided by R square. यो ठुलो डिभाइड भयो, divided by M naught. M नटसँग am not cancel हुन्छ। आई भनेको के हुन्छ त? जिएम अपन के हुन्छ त? सिम्पली आर स्क्वायर हुन्छ, जिएम अपन आर स्क्वायर। अब तिमीहरूले यदि ग्राभिटेसनको अगाडिको लेक्चर हेरेको थियौ भने हामीसँग जी भनेको ग्राभिटेसन एक्सिलरेसन ड्यु टु ग्राभिटीको भ्यालु पनि कति आउँछ त? जिएम अपन आर स्क्वायर नै थियो। That is के भन्न मिल्छ भन्दाखेरि ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्नु र एक्सिलरेसन ड्यु टु ग्राभिटी भन्नु सेम कन्सेप्ट हो, सेम कन्सेप्ट हो। I hope बुझिन्छ होला। मैले भने कुनै पनि अब्जेक्टको कारणले कुनै पनि पोइन्टमा ग्राभिटेसनल फिल्ड कति छ भनेर निकाल्नको लागि के गर्ने त? Always place a unit test mass at that point. यहाँ टेस्ट मास राखिदिने। अब यो टेस्ट मासमा यो अब्जेक्टको कारणले कति फोर्स लाग्दैछ भन्ने कुरालाई नै के भन्छौँ त हामी? ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी भन्छौँ। बाँकी रहेको भनेको म्याथमेटिक्स हो। बुझिन्छ? ओके, योसँग रिलेटेड एउटा यसको इन्ट्रेस्टिङ ग्राफ भन्छ। यहाँबाट तिमीहरूले हेऱ्यौ होला, आई भनेको जिएम अपन के हुन्छ त? आर स्क्वायर हुन्छ। आई भनेको जिएम अपन आर स्क्वायर। यहाँ सुन, सपोज यो हाम्रो त्यो मास भयो अरे, त्यसको मास त अब हामीले लिएको बडीको मास त के हुन्छ त? कन्सट्यान्ट हुन्छ। तर यहाँ हेर न, पोइन्ट पी त हामी जहाँ पनि लिन सक्छौँ नि, हेर त, यहाँ पनि लिन सक्छौँ, यहाँ पनि लिन सक्छौँ त पोइन्ट पी, यहाँ पनि लिन सक्छौँ। मतलब यो जुन डिस्टेन्स छ नि, यहाँ हेर ल, R1 R2 R4 यसरी नाम मात्र दिएको। यो जुन डिस्टेन्स के गर्न सक्छौँ त हामी? भेरिएबल राख्छौँ। मतलब डिस्टेन्स चेन्ज भयो भने त, डिस्टेन्स चेन्ज भयो भने इन्टेन्सिटी पनि के हुँदो रहेछ? चेन्ज हुन्छ। मतलब यहाँबाट देखिन्छ हेर त, I inversely proportional to R square देखिन्छ हेर त। हेर, जी आफैमा कन्सट्यान्ट हो। अब लिएको बडीको मास पनि के हुन्छ त? कन्सट्यान्ट हुन्छ। तर ग्राभिटेसनल, अब तर डिस्टेन्स हामी के गर्न सक्छौँ त? चेन्ज गर्न सक्छौँ। डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टमा हामी ग्राभिटेसनल फिल्ड इन्टेन्सिटी निकाल्न सक्छौँ। यसको कारणले गर्दाखेरि अब यो दुइटै कन्सट्यान्ट हो भने कन्सट्यान्ट हट्यो भने के आउँछ त? प्रपोर्सनलको साइन आउँछ भनेर मैले भनेको छु सुरुदेखि नै। ओके, मतलब I inversely proportional to R square छ। मतलब जति ज्यादा डिस्टेन्स कम हुन्छ त्यति नै ज्यादा के हुन्छ त?
इन्टेन्सिटी बढ्छ। जति इन्टेन्सिटी बढ्छ, त्यति नै डिस्टेन्स घट्छ भन्दा पनि भयो। मतलब यो के हो त? यो इन्भर्स स्क्वेयर ल भन्छ यसलाई। के भन्छ त? इन्भर्स स्क्वेयर ल। यो नेचरमा भेरी फेमस ल हो नानीहरू, धेरै फेमस ल हो। फिल्डले एक्सप्लेन गर्छ, फिल्ड, फोर्स, होइन, इलेक्ट्रोस्ट्याटिक्समा एक्सप्लेन हुन्छ। And then magnetic field, electric field, होइन, पोटेन्सियल, यिनीहरू प्रायः चिजलाई इन्भर्स स्क्वेयर ल फलो गर्छ। अलिक पोटेन्सियलले गर्दैन, पोटेन्सियलले वान बाई are गर्छ, मलाई थाहा छ, फिल्डले गर्छ। ओके, इन्भर्स स्क्वेयर ल मतलब यहाँ हेर, यसलाई मैले वाइ एक्सिसमा राखेँ अरे, यसलाई मैले एक्स एक्सिसमा राखेँ भने यसको ग्राफ कस्तो हुन्छ त हेर त। यतापट्टि डिस्टेन्स राखेँ अरे, यतापट्टि के राखेँ त मैले? इन्टेन्सिटी राखेँ भने इन्भर्सको ग्राफ जहिले पनि कस्तो हुन्छ? यस्तो हुन्छ। हेर, डिस्टेन्स बढेर यहाँ पुग्यो भने तिमी यहाँनिर, यहाँ पुग्दाखेरि हेर त, इन्टेन्सिटी घटेर कहाँ आइपुग्यो? यहाँ आइपुग्यो। डिस्टेन्स कम राख त, यहाँ आऊ त, डिस्टेन्स घट्यो, घटेन? घट्यो। अब हेर त, इन्टेन्सिटी बढ्यो कि बढेन? अघि वान थियो होला, अब कति भयो त? टू भयो। त्यही भएर एउटा बढ्दा अर्को घट्ने ग्राफ भनेको के हो त? इन्भर्स ग्राफ हो। इन्भर्स मतलब इन्भर्सको ग्राफ कस्तो हुन्छ? यस्तो हुन्छ। बुझिन्छ? बुझिन्छ? ओके, अब यसको युनिट के हुन्छ? हेर, यसको युनिटहरू घोक्नु पर्दैन है, घोक्नु बेसिक युनिटहरू चाहिँ थाहा हुनुपर्छ, अरू केही घोक्नुपर्छ भन्दिनँ म। ओके, फोर्स केमा हुन्छ? न्युटन। मास केमा हुन्छ? केजी। न्युटन पर केजी सक्यो। अथवा यहाँ हेर न, आई र जीको भ्यालु सेम छ। जी भनेको के हो त भन्दा यसको युनिट के हुन्छ त? Metre per second square. मतलब यसको पनि के हुन्छ त unit? Meter per second square. फिजिक्समा जहिले पनि नानी डाइमेन्सनहरू जहिले पनि मिसम्याच हुनु भएन, कन्सिस्टेन्ट हुनुपर्छ। यसको मिनिङ के हो भन्दाखेरि यदि यो साइडमा पनि तिमीहरूसँग यो साइडमा एप्पल छ भने यो साइडमा पनि के हुनुपर्छ त? एप्पल नै हुनुपर्छ। त्यसो भने न्युटन पर केजी भन्नु र मिटर पर सेकेन्ड भन्नु, sorry, meter per second square भन्नु सेम हो। बुझ्छौ? होइन, कुनै पनि फिजिकल क्वान्टिटी एड र सब्ट्र्याक्ट त्यतिखेर मात्र हुन्छ जति बेला तिनीहरूको डाइमेन्सन के हुनुपर्छ त? सेम। मतलब डिस्टेन्समा डिस्टेन्स घट्छ, तर डिस्टेन्समा फेरि भेलोसिटी घट्छ त? घट्दैन नि। मतलब सेम फिजिकल क्वान्टिटी एड र सब्ट्र्याक्ट हुन्छ। बुझिन्छ? सो ग्राभिटेसनल फिल्ड स्ट्रेन्थको कन्सेप्ट यति नै थियो, होइन? मैले जति सक्दो सबै नै भने तिमीहरूलाई, होइन, कसरी एक्सप्लेन त्यो कुरा बुझ्नुपर्छ क्या हामीले। त्यो कुरा फिजिक्स पढ्ने स्टुडेन्टहरूको लागि चाहिँ त्यो कुरा सबैभन्दा इम्पोर्टेन्ट हो। कसरी त्यो चिज किन किन पढ्नु पर्दैछ भन्ने पनि कहानी खोज्नुपर्छ क्या तिमीहरूले। अनि त्यसपछि कनेक्ट हुँदै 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 जान्छ। सो त्यतिन्जेलको लागि bye bye and do whatever do you want, stay curious.